ओहो, लापरवाही पनि कति हदसम्मको गर्न सक्नु भएको होला। हामी कुरो गरिरहेका छौँ नगराइन नगरपालिका वार्ड नम्बर 4 फुलगम्माको बारेमा। फुलगम्माको जुन बजारतिर तपाईँहरू जानुभयो भने त्यहाँ मन्दिर र जुन एउटा मन्दिर छ, त्यो मन्दिरदेखि बजार जाने बाटोमा बिचमा आरामिलको अगाडिमै तपाईँको पुल पर्छन्। त्यो पुल चाहिँ महिनौ दिनभन्दा पनि भनौँ लगभग लगभग वर्षौँ बितिसक्यो, त्यो पुल भत्किसकेको छेउबाट, तर त्यो पुल अझैसम्म बन्न सकेको छैन। त्यसको बारेमा 2024 साल डिसेम्बर 24 को दिन हामीले त्यसको बारेमा भिडियो बनायौँ र डिसेम्बर 27 को दिन हामीले त्यो भिडियो प्रसारण गऱ्यौँ र त्यसको बारेमा हामीले त्यहाँको वार्ड अध्यक्ष ठाकुरज्यूलाई पनि हामीले फोन गरेका थियौँ र वार्ड अध्यक्षज्यूलाई हामीले भनेका थियौँ।
अहिले तत्कालको लागि माथि हाल्नु
हुन्छ हुन्छ सर, तपाईँ चाहिँ छिटोभन्दा छिटो त्यो माटो राखेर हजुर हजुर त्यो गराउनु होला, किनभने त्यहाँ चाहिँ सवारी साधनहरूको चाप अत्याधिक हुने गर्छन्, त्यो बोर्डरको पनि।
मैले त्यही हाम्रो त्यही बाटमै हो, हामी सबार हेरिरहेको छु, त्यसको समस्या पनि मैले देखिरहेको छु जनताहरूको, त्यो त मैले हेरिरहेको छु।
किनभने तपाईँ स्वयं चाहिँ कार्यालय जाँदाखेरि तपाईँ त त्यही बाटो भएर तपाईँ हिँड्नुहुन्छ, आउनुहुन्छ, जानुहुन्छ। अनि त्यहाँ चाहिँ अब मानौँ सर, एकैछिन एकैछिन तपाईँलाई रोक्न चाहेँ मैले, एकैछिन मानौँ अब रात्रिकालीन कोही मान्छे आवत जावत गर्ने या त सवारी साधन लिएर गयो भने त्यो अचानक त्यसमा गयो भने त्यहाँ चाहिँ दुर्घटना हुने या त दुर्घटना घटिरहेको छ त्यहाँको स्थानीय।
वार्ड अध्यक्षज्यूलाई हामीले भनेका थियौँ त्यहाँ समस्या यस्तो छ, तपाईँहरू दिनहुँ आवत जावत गर्नुहुन्छ तर त्यो समस्या चाहिँ समाधान हुन सकेको छैन, यहाँहरूले त्यो समस्या कहिले समाधान गर्नुहुन्छ भनेर हामीले सोध्यौँ। त्यसपछि त्यहाँले के भन्नुभयो भने त्यो ठेकेदारलाई हामीले ठेका दिएछौँ र यस्तो उस्तो खालको भन्नुभयो। र जब चाहिँ हामीले के भन्यौँ भने त्यहाँको समस्या समाधान कसरी हुन्छ, अनि उहाँले के भन्नुभयो भने हामीले त्यहाँ होम पाइप हालेर या त त्यहाँ माटो हालिदियौँ, उहाँले यसरी हामीलाई सोध्नुभयो। मैले भने ठिक छ, त्यहाँ कसरी गर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर यहाँले सके छिटोभन्दा छिटो त्यो समस्याको समाधान गरिदिनुहोस् भनेर मैले भनेको थिएँ। र त्यही अनुरूप उहाँले त्यहाँ माटो पनि हाल्नुभयो, एक ट्र्याक्टर हाल्नुभयो, त्यसपछि त्यो भित्रै गइसक्यो, किनभने त्यो पुल छ, पुल तल त तपाईँको खाली हुन्छ। र त्यसपछि पुनः फेरि एक ट्र्याक्टर माटो हालेर त्यसलाई चाहिँ ठिक गरियो। तर हालको अवस्था हेर्ने हो भने जस्ताको त्यस्तै भएको छ। भनिन्छ नि कि टिट फर ट्याट भनेको जस्ताको त्यस्तै, जस्तो पहिला थियो अहिले पनि त्यस्तै भएको छ। यो समस्या समाधान दीर्घकालीन रूपमा हुनै सकेको छैन। यसको लागि अब यहाँ अध्यक्षज्यूले कसरी लिनुभएको छ या त किन त्यो हुन सकेको छैन, त्यहाँ अध्यक्षज्यू नै जानुहोस्। र विशेष यदि तपाईँहरू पनि कुरा गर्न चाहनुहुन्छ भने अध्यक्षज्यूको नम्बर यहाँ स्क्रिनमा हेरिराख्नु भएको छ, कृपया सोध्नुहोला र भन्नुहोला उहाँलाई कि आखिर यो समस्या समाधान किन हुन सकेको छैन। कुनै पनि जनप्रतिनिधि निर्वाचित भएर जब आफ्नो कार्यक्षेत्रमा लाग्छन् भने उहाँले त्यहाँको समस्या के छ, त्यहाँको जनताहरूले कसरी सहज हुन्छन्, कसरी उनीहरूलाई राम्रो हुन्छन्, त्यस्तो खालको काम गर्नुपर्ने हो। तर त्यहाँको स्थानीयहरूले के भन्छन् भने सुनिहाल्नुहोस्।
कथी कहलियै, कतबो खींच के लऽ जेबै तऽ नहि बनबऽ वाला है नै?
स्थानीयहरूले यसरी भनिराख्नु भएको छ र यो चाहिँ अहिले भनिराख्नु भएको छ। र केही महिना अगाडि जब हामीले यसको बारेमा बोलेका थियौँ त्यति बेला त्यहाँको स्थानीयहरूले के भन्नुभएको थियो त्यो पनि बुझ्नुहोस् र त्यो पनि सुन्नुहोस् यहाँ।
कहलिए केनका फूटल है बनाई तऽ नहीं बनेबे नहीं करी तऽ लोग कोन।
अच्छा, नेता सब बनेबे नहीं करी है।
बनेबे नहीं करी है।
अच्छा।
सुन्नुभयो, त्यहाँको स्थानीयहरूले यस्तो भनिरहेका छन् भने अब विचार गर्नुहोस् त्यहाँको वार्ड अध्यक्षज्यू आखिर किन काम गर्न सक्नुभएको छैन, आखिर के कारणले आखिर वार्ड अध्यक्षज्यूलाई रोकिरहेका छन् या त के तन्त्रले रोकिराखेको छ, त्यो वार्ड अध्यक्षज्यूलाई नै थाहा होस् होइन। तर यहाँ चाहिँ घटनाहरू निम्ताइरहेको छ, दिनहुँ मान्छेहरूको आवत जावत हुने गर्छन्, त्यही बाटो भएर तपाईँको इन्डियातिर पनि मान्छेहरू एकदम धेरै आवत जावत हुने गर्छन्, तर त्यो बाटो, त्यो पुल त्यो बिग्रिसकेको छ, त्यो साइडबाट भत्किसकेको छ, तर समस्या समाधान हुन सकेको छैन। र कृपया यदि तपाईँहरूले हेर्नुभएको छ भने या त तपाईँहरू त्यहाँको स्थानीय हुनुहुन्छ, फुलगामको स्थानीय हुनुहुन्छ भने कृपया उहाँ समक्ष यो भिडियो पुर्याइदिनु होला र उहाँलाई भन्नुहोला कि समस्या सानै भए पनि त्यो समस्याले चाहिँ ठुलो विकराल रूप लिन सक्छ, कसैको ज्यान जान सक्छ, कसैको जनधनको क्षति हुन सक्छ। बस यही भन्न चाहन्छु, समस्याको समाधान छिटोभन्दा छिटो होस्। हस् त, यति भन्दै म प्रवेशाको नमस्ते। र अन्तमा जानुभन्दा पहिला भन्छु कि म बोल्छु हाम्रो लागि, हजुर पनि बोल्नुहोस्। धन्यवाद।